नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
एयरपोर्ट भन्सारमा प्रतिदिन करोडौं घोटाला हुने गरेको छ प्रचण्ड। जनताले फालिसकेको राजतन्त्र अब फर्किँदैन प्रधानमन्त्री ओली। राजनीतिक संकट समाधानका लागि संविधान संशोधन र गणतन्त्र सुदृढीकरण आवश्यक जनार्दन शर्मा। शान्ति सुरक्षामा कसैसँग सम्झौता नगर्न गृहमन्त्रीको निर्देशन। संसदमा विचाराधीन महत्त्वपूर्ण विधेयकहरूलाई अघि बढाउन काङ्ग्रेस दृढ छ देउवा। वनमन्त्री शाहीसँग चीनका प्रशासक लिउको भेटवार्ता। लुम्बिनी प्रदेश सभामा सुरु भयो नीति तथा कार्यक्रममाथि छलफल। यस वर्ष डेंगी संक्रमण थप बढ्न सक्ने जोखिम, पूर्व तयारी र सावधानीमा जोड। त्रिवीको उपकुलपति नियुक्त भागवण्डाको आधारमा नगर्न नेविसंघको चेतावनी। वृद्ध भत्ता पाउने न्यूनतम उमेर 70 वर्ष पुर्याउने र राष्ट्रिय परिचय पत्र अनिवार्य गरिने। आइएमएफ शर्त अनुसार 10 वाणिज्य बैंकको लेखा परीक्षण असारबाट सुरु हुने। अर्थशास्त्रीहरूलाई देउता जस्तो मानेर वादहरूको पछाडि नलागौं गभर्नर पौडेल। प्रहरीले बुझायो तीन कुने घटनाको अनुसन्धान प्रतिवेदन, 108 जना विरुद्ध मुद्दा चलाउनु पर्नेमा राय। भोइस किड्सको कोचमा सत्यराज आचार्यको इन्ट्री, चौथो सिजनको छायाङ्कन सुरु। नेपाल विश्व स्वास्थ्य संगठनको कार्यकारी सदस्यमा सर्वसम्मत। अमेरिकी राष्ट्रपति ट्रम्पलाई भन्सार शुल्क कम गर्न जापानको प्रधानमन्त्रीको दबाव। इन्डोनेसियाको सुमात्रामा भूकम्प, एक सय भन्दा धेरै घर क्षति। थाइल्यान्डसँगको मैत्रीपूर्ण खेलका निम्ति नेपाली महिला टिमको घोषणा।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।